जोन हुनुहुन्छ घरमा?
भित्र कोठामा छ, हेर ल।
हुन्छ हस्। के गर्दै हुनुहुन्छ?
अरे सुनिता, बस न, म त्यति गिटार बजाउँदै बसिरहेको।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। कति काम ल्याएको थियौ?
एउटा सानो किताब तपाईँलाई उपहार ल्याइदिएको थिएँ, पढ्नुहोस् न, हेर्नुहोस्।
कस्तो किताब हो यो?
यो बाइबल हो। बाइबल कहिले सुन्नुभएको छ?
अँ, बाइबल भन्ने चाहिँ सुनेको, तर पढेको चाहिँ छैन।
पढ्नुहोस्।
के को विषयमा लेखिएको छ?
यो चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको छ। यसलाई राम्ररी हेर्नुहोस्, पढ्नुहोस्।
ठिकै छ, म समय भएको बेला पढ्छु नि त्यसो भने ल।
हुन्छ हस्।
तिमी चर्च जान्छौ हो?
म जान्छु, तपाईँ पनि आउनुहोस् न। गलत बाटोमा लागेको मान्छेहरूले पनि कति धेरै कुराहरू बुझिन्छ, सिकिन्छ। तपाईँ पनि आउनु न है।
हुन्छ, म चर्चमा आउँछु नि त्यसो भने ल।
हस्, हुन्छ, हस्।
म आउँदै गर्छु। Thank you.
अघि आउँछु भनेको यत्रो टाइम भइसक्यो, अझै पनि आएको छैन। एकचोटि चाहिँ फोन ट्राई गर्नु पर्यो। होइन, अघि आउने भन्नुभएको होइन, यत्रो टाइम भइसक्यो अझै पनि आउनुभएकै छैन त नि।
बेबी नरिसाउ न क्या, I'm coming dear.
ल ल, म यहीँ त्यहीँ वेट गरिरहेको छु, छिटो आउनु है।
Okay. Baby
के हो पारा, तपाईँको आउने टाइम यही हो? कति भइसक्यो हेर्नु न आफै।
नरिसाउ न बेबी, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि।
तपाईँको त जहिले यस्तै हुन्छ है बाना,
होइन हौ बेबी, साथीहरूले अलिकति सहयोग माग्यो कि अलिकति सहयोग गर्दा ढिलो भयो क्या, नरिसाउ न।
जहिले बाना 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 खालि।
छोडिदेऊ न baby, today you're looking so beautiful.
फकाउनु त निकै आउँछ है हजुरलाई।
छोडिदेऊ न बेबी, जाउँ न त्यो अस्ति भन्ने ठाउँ घुम्नलाई। आऊ।
हुन्छ जाउँ न।
कस्तो माल हो अब, दामी माल छ क्या।
हुँदैन हौ भाइ, राम्रो छ, राम्रो छ। यहाँ बने जसरी खाँदै गर्नु नि, खाँदै।
तिमी पाटले ल्याएको माल चाहिँ हो क्या।
जोन, के गर्नुभएको यस्तो? के खानुभएको यो? उठ्नुहोस्।
होइन नतान न हौ,
चुरोट खाएको
आजसम्म तपाईँले के सिक्नुभयो?
गाँजा गाँजा गट्टी रिल्याक्स, अब यस्तै हुने हो बहिनी, मजा गरौँ त्यसो नभन्नु, हाम्रो साथीलाई त्यस्तो नभन्नु।
गाँजा र भाङ रमाइलो।
मैले तपाईँलाई बाइबल दिएको थिएँ आफूमा परिवर्तन गर्नका लागि, केही सिक्नुभयो?
यही गाँजा खानु गट्टी हान्नु, गाँजा गाँजा हो कि गाँजा खानु देऊ न।
के हो यस्तो अवस्था, के हो? आउनुहोस्, म अहिले नै तपाईँलाई चर्चमा लगेर वास्तविक परिवर्तन गराउनेछु।
हुँदैन हुँदैन, नमस्ते।
होइन साथी, बनिरहेछ हौ साथी।
लगो तान
कहाँ जानु हौ? यता हौ, यता साथी।
लगो तान न हौ, तान जाओस् जाओस् जाओस्, हामी खाउँ, बनाउन कडा
हामी हानिदिउँ न।
फायर हान फायर।
ओइ सुमी,
ए चर्चबाट घर जाँदै गर।
तँ गफ गर्दै गर ल, म पर हुन्छु।
ल आइज न, आइज न, टिकटक बनाऊँ न।
के हो र? फोटो खिच्ने हो र? के हो टिकटक भनेको?
अहिलेको जेनेरेसनको भएर पनि त्यति पनि थाहा छैन टिकटक भनेको के हो।
ए होइन, मलाई थाहा थिएन।
बच्चादेखि बुढासम्मले त बनाउँछ क्या, भाइरल हुन्छ क्या। आइज न बनाऊँ न,
ए होइन ल, मलाई अलिकति काम छ घरमा, अरू कुनै दिन ल।
आइज न, एकचोटि मात्र बनाऊँ न, एउटा मात्र बनाऊँ न, आइज न हौ, आइज न।
म घर गएर डाउनलोड गरेर हेर्छु नि त कस्तो हुँदो रहेछ है। फेरि भेटौँ, बाई बाई।
बनाऊ छिटो।
ओइ कहाँ गइरहेको?
चर्च गइरहेको सङ्गति गर्दा तिमीहरू के गरेर यहाँ?
पब्जी खेलेको देखिनस्?
के हो पब्जी भनेको?
मोरो पब्जी भनेको थाहा छैन?
थाहा छैन।
विश्वमा जवानहरू सबैले खेल्ने यो पब्जी हो।
हो र?
हो नि।
कस्तो खतरा गेम हो यो?
अबुई पब्जी त जवानहरू सबै यो पब्जीमा लट्ठो भइरहेको छ, थाहा छैन तँलाई?
कुन दुनियाँमा बाँचिरहेको
कुन दुनियाँमा तँ बाँचिरहेछस् भन त?
थाहा छैन मलाई।
मोरो
ल म भरे डाउनलोड गरेर तिमीहरूलाई भोलि बोलाउँछु है।
ल ल ल।
उफ गर्मी भयो। के रहेछ पब्जी भनेको?
यो टिकटक चाहिँ कस्तो हुँदो रहेछ हौ, म पनि डाउनलोड गरौँ कि क्या हो।
म नि पब्जी डाउनलोड गरेर खेल्नु पऱ्यो क्या। कस्तो चाहिँ हुँदो रहेछ यो गेम? केटाहरूले साह्रै भन्यो मलाई।
रिधिमा यहाँ आऊ त, यहाँ आऊ त। कस्तो अल्छी लाग्यो कि मलाई, एउटा टिकटक बनाइदेन है।
बनाउँदिनँ।
बनाइदेऊ न खुर्क न यहाँ, म ड्रेस चेन्ज गरेर आउँछु।
ओइ हान हान हान, छिटो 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 छिटो, मर्न आँटे मर्न आँटे। त्यो उयो।
तपाईँले मलाई फर्स्ट टाइम कहाँ देख्नु भएको थियो?
तिमीलाई मैले धेरै पटक देखेको थिएँ, तर पहिलो पटक चाहिँ मैले त्यहाँ देखेको थिएँ।
म कस्तो देखिएको थिएँ?
You were looking like angel.
छिटो आउनु दिदी, कति बेला आउनु भएको है? म मोबाइल दिएर म त गएको बाहिर। टिकटक बनाउनु भन्छ मोबाइल।
आए आए आए। अनि मलाई कस्तो देखेको छ हेर त।
राम्रो देखेको छ, छिटो आउनु।
के हो?
तिमी पनि एउटा टिकटक बनाउनु कति झ्याउ लाउँछ कि मलाई त। ल एउटा बनाइ त राम्रो देखेछ, राम्रो निकाल है।
राम्रो देखेको छ।
ए फोन गर्नु त अघि आएछ त। कतिखेर आएको?
ए चुप लगाएर बस्न, पब्जी खेल देखिनस्?
मलाई पनि पछि डाउनलोड गर्छु अहिले।
चुप लगाएर बस, खेल, डिस्टर्ब नगर त।
ल ल म नि आउँछु,
ओए हान त, ओए त्यो अन्तरै आयो,
म नि आउँछु। ल ल ल।
आयो आयो आयो।
छोरी, ए छोरी, मलाई यसो सब्जीहरू केलाइदिए हुन्थ्यो। खालि मोबाइल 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 मोबाइल। अचेलको छोराछोरीहरू पनि यसो पढिदिए हुन्थ्यो। कस्तो अहिलेको छोराछोरी, उहिले त हामीहरू त कति काम गर्नु पर्थ्यो, अहिलेकोहरू त कस्तो पढ्नु पनि छैन, खालि मोबाइल मोबाइल।
देखिनस् यहाँ पब्जी खेलेको? म आइदिनँ त जा। छ्या हारियो पनि।
दिदी सङ्गति नजानुहुने? दिदी चर्च नजानुहुने?
रिधिमा,
हजुर।
चर्च जान ढिलो भइसक्यो, छिटो आऊ।
हुन्छ। दादा, हामीले यहाँ क्रिस्चियनहरूले पनि टिकटक बनाउनुहुन्छ र?
किन र बहिनी?
अघि घरमा दिदीले टिकटक बनाउनु हुँदै थियो अनि मेरो दादाको साथीहरू आएर त्यो पब्जी खेल्नु हुँदै थियो।
ठिकै छ, अहिले ढिलो भइसक्यो, अहिले हामी चर्च जाउँ, पछि जवान सङ्गतिमा हामी यसको छलफल गरौँला है। ल जाउँ।
हुन्छ।
कस्तो खालको फोन पो काट्छ त। अनि कहाँ चाहिँ अब चाहिँ खोज्नै जाने बेला भयो।
तर गर्लफ्रेन्ड चाहिँ तिमी बाहेक अरू कोही पनि छैन।
ए हो र, तपाईँको वाइफ मलाई नै बनाउनुहुन्छ?
Why not?
हो।
अरे तिमी कसरी आयो यहाँनिर?
के हो पारा तपाईँको? तपाईँलाई कतिचोटि फोन गरिसकेँ।
ओ तिमीले फोन गरेको थियौ मलाई। I'm sorry, मेरो फोन त साइलेन्टमा रहेछ।
ऊ चाहिँ को?
ऊ त मेरो बहिनी हो।
को बहिनी? ऊ चाहिँ को?
ऊ त मेरो बहिनी हो।
म उसको गर्लफ्रेन्ड हो।
उसको गर्लफ्रेन्ड त म हो।
म उसको गर्लफ्रेन्ड, तिमी कसरी हो?
उसले म बाहेक अरू कोही छैन भनेको छ, उसको गर्लफ्रेन्ड म हो।
म उसको गर्लफ्रेन्ड।
म हो।
सुन न, सुन न, सुन, तिमीहरू दुईजना मेरो गर्लफ्रेन्ड हो।
म हो भनिरहेको।
तपाईँ धोकेबाज। कसरी हुन्छ यस्तो? दुईजना एकजना चुन्नु न, कसरी दुईजना हुन्छ?
किन हुँदैन? मान्छेले यहाँनिर ती तिनजना चारजना केटीहरू घुमाएर हिँडिरहेको छ, तिमीहरू हुन सक्दैन? अहिलेको
कोसँग रिलेसनमा बस्ने एकजना चाहिँ चुन्नु।
यो अहिलेको जमाना हो, तिमी पनि मेरो गर्लफ्रेन्ड हो, ऊ पनि मेरो गर्लफ्रेन्ड हो।
कसरी हुन्छ? दुईजनामा एउटालाई रिलेसनमा राख्नु पर्यो नि। कसरी हुन्छ दुईजना गर्लफ्रेन्ड?
तिमीहरू दुईजना रिलेसनमा आउन त, के भयो त?
कसरी हुन्छ त्यो चाहिँ दुईजनामा एउटा चुन्नु?
तिमीहरू दुईजना मेरो हो।
तपाईँ धोकेबाजसँग आजदेखि मलाई कुनै रिलेसनमै गर्नु छैन, रिलेसनमा बस्नु पनि छैन। आजदेखि मलाई फोन नगर्नु, कल नगर्नु, केही नगर्नु। आजदेखि तपाईँको र मेरो ब्रेकअप, बाई।
जाऊ जाऊ।
दुई दुईजना गर्लफ्रेन्डलाई मलाई खुब ट्रु लभ गर्नु छु भन्नुहुन्थ्यो त, यही हो ट्रु लभ भनेको? दुई दुईजना केटीसँग हिँड्नु हुँदो रहेछ, तपाईँसँग म कसरी रिलेसनमा बस्छु? बस्नु सक्छु? अबदेखि हाम्रो ब्रेकअप,
पकाउन एकछिन।
ब्रेकअप अबदेखि।
गर्लफ्रेन्ड बेगर भयो त अब त। कस्तो ब्याड मुड यार आज। अब नयाँकोलाई फेरि नपटाइ भएन, यिनीहरूले छोडियो र मलाई ठिकै छ, नो प्रब्लम।
म जाँदैछु चर्च।
लाग्छ। ल आज सङ्गतिमा सबैजना भेला भयो है।
सबैजनालाई जय मसीह। आजको सङ्गतिमा भेला भइदिनु भयो तपाईँहरूलाई र परमेश्वरलाई धेरै धेरै धन्यवाद। र आज परमेश्वरले हामीलाई उहाँको उपस्थितिमा राख्नुभएको छ र हामी सिधै वचनतर्फ जानेछौँ। म वचन तपाईँहरूको माझमा पस्किन चाहन्छु।
पास्टर बुवा, हजुरको हिसाबमा के टिकटक, फेसबुक या सामाजिक सञ्जाल चलाउन के गल्ती हो र?
अहिलेको प्रविधि भनेको मानव सभ्यताको विकासको एउटा ठुलो हतियार हो, जुन जीवनमा अपरिहार्य छ। जसरी एउटा मानिसलाई बाँच्नको लागि आगो र पानी चाहिन्छ, त्यस्तै हो चलाउन नजाने आगोले डढाउँछ, पौडिन नजाने पानीले डुबाउँछ, तर त्यही आगो र पानी नभई हाम्रो जीवन बाँच्दैन। अब सामाजिक सञ्जाल टिकटक, फेसबुक, ट्विटर यिनीहरू सबैको प्रयोग गर्न जाने आफू र समाज परिवर्तन गर्न सकिन्छ। जानिएन भने आफ्नै जीवन समेत बर्बाद हुन्छ। त्यसैले सही कुराको प्रयोग गरौँ, आफू, आफ्नो परिवार र समाजलाई सही दिशामा हिँडौँ। तपाईँहरूले यी कुराहरूलाई भुल्नु हुँदैन।
पास्टर बुवा, के इन्टरनेट गेमहरू खेल्नु, पब्जीहरू खेल्नु पाप हो, गलत हो?
कुनै पनि अनलाइन गेम खेल्न गलत होइन भाइ, तर यसलाई प्रयोग गर्न जान्नु पर्यो। गेमहरू इन्टरटेनमेन्टको रूपमा कुनै कुनै फुर्सदको समयमा खेल्नु ठिकै हो, तर सबै कुरा बिर्सिएर यसमा नै एडिक्सन भएर खेल्नु चाहिँ डरलाग्दो कुरा हो भाइ, जसले समाज के हो, आफू को हो भन्ने समेत बिर्सन सक्छ। यसले मानिसलाई साइकेट्रिक अर्थात् पागल समेत बनाउन सक्छ, एकहोरो बनाउन सक्छ। त्यसैले आगो र पानीलाई जस्तै सही तरिकाले प्रयोग गर्न सकौँ, जसले हाम्रो जीवनलाई जीवन्त बनाउन ठुलो योगदान दिइरहेको हुन्छ।
पास्टर बुवा, के त्यसो भने केटीहरूसँग माया प्रेम गर्नु, यो कुरा गर्नु गलत हो कि पाप हो कि के हो पास्टर बुवा यो?
सन्तुष्टिको नाममा प्रेम जस्ता पवित्र कुरालाई खेलाउन नसम्झौँ। जीवन सार्थक बनाउन पवित्र र चोखो प्रेम गरौँ। धेरै गर्लफ्रेन्ड बनाउनु साँचो प्रेम गर्नु होइन भाइ। यी कुराहरू त शरीरको अभिलाषा मात्र हुन्, जुन क्षणिक हो, तर साँचो र चोखो प्रेम त अनन्तसम्म रहन्छ, जुन प्रेम निस्वार्थ प्रेम हो। धेरै गर्लफ्रेन्ड बोयफ्रेन्ड चेन्ज गर्नु बाइबलीय सिद्धान्त होइन, तर यो त केवल मानिसमा भएको शारीरिक अभिलाषा मात्र हो, जुन उमेरसँगै सकिँदै जानेछ। बाहिरी रूप र सुन्दरतालाई हेरेर माया गर्ने मानिसहरूले कहिले साँचो र चोखो माया गर्न सक्दैन, किनकि जसरी रूप र सुन्दरता हराउँदै जान्छ त्यसरी नै उसको माया पनि बिस्तारै कम हुँदै जान्छ। साँचो माया त बाहिरी रूप हेरेर होइन, मनैबाट हुने गर्छ। त्यसैले एउटै मात्र गर्लफ्रेन्ड हुनु, एउटैसँग विवाह गर्नु र एउटी मात्र पत्नी हुनु चाहिँ जीवन र सामाजिक मर्यादाको लागि समेत उत्तम मार्ग हो। तपाईँहरूले यी कुराहरू कहिले बिर्सनु हुने छैन भन्ने आशा लिएको छु। मेरो जवान साथीहरू हो, तपाईँहरू सङ्गतिमा आउनुभएको छ, तर किन टिकटक, पब्जी अनि संसारको मायाको कुराहरू गर्दै हुनुहुन्छ? के तपाईँहरूलाई यो कुराले सन्तुष्टि मिलेको छ? मेरा साथीहरू, हामीलाई यो संसारको थोकहरूले कहिले सन्तुष्टि दिन सक्दैन। आज हाम्रो हृदयमा भएको असन्तुष्टिपनलाई सन्तुष्टिमा रूपान्तरण गर्ने एउटै मात्र शक्ति छ, एउटै मात्र कुरो छ, त्यो हो परमेश्वरको उपस्थिति, उहाँको वचन। अनन्त जीवनको वास्तविक रूपान्तरण केवल प्रभु येशूमा मात्र पाइन्छ। आजदेखि, अहिलेदेखि, यो सङ्गतिदेखि अनि मलाई सुन्ने र हेर्नुहुनेहरूले आफूले आफैलाई रूपान्तरण गर्नुहुनेछ सत मार्गमा, अनन्तको जीवनको रूपान्तरित मार्गमा। आमेन। अब सामाजिक सञ्जाल टिकटक, फेसबुक, ट्विटर यिनीहरू सबैको प्रयोग गर्न जाने आफू र समाज परिवर्तन गर्न सकिन्छ। जानिएन भने आफ्नै जीवन समेत बर्बाद हुन्छ। त्यसैले सही कुराको प्रयोग गरौँ, आफू, आफ्नो परिवार र समाजलाई सही दिशामा हिँडौँ। तपाईँहरूले यी कुराहरूलाई भुल्नु हुँदैन।
ठिकै रहेछ क्या, अनइन्स्टलै गरिदिन्छु यसलाई त नि म। पास्टर बुवाले भन्नुभएको ठिकै रहेछ, यो गेम खेलेर केही काम रहेन रहेछ, यसलाई अनइन्स्टलै गरिदिनु पर्यो।
पास्टर बाले भन्नुभएको कुरा ठिकै लाग्यो। लु जाऊँ।
मैले जानेर वा अन्जानमा धेरै भुलहरू गरेँ। संसारको रमझममा रमाएर धेरै नगर्नुपर्ने गल्तीहरू गरेँ। सन्तुष्टिको नाममा धेरै गर्लफ्रेन्डहरू बनाएँ, जिस्के जिस्काएँ, क्षणिक रमाइलो गरेँ, उनीहरूलाई मायाको जालमा पारेँ। तर वास्तविकता मैले त्यहाँ सन्तुष्टि पाइनँ, साँचो माया पाइनँ, साँचो आनन्द पाइनँ। नखानुपर्ने कुराहरू खाएर हिँडेँ, नबोल्नुपर्ने कुराहरू बोलेँ र गर्न नहुने कुरा गरेँ। तर आज आएर मैले वास्तविकता बुझेँ। परम प्रभुले मलाई सत्यको मार्ग देखाउनु भयो। उनले दिएको एउटा पुस्तक बाइबल, जसले मलाई आज वास्तविकता दिलायो। अब म रूपान्तरित हुँदैछु, म आफू परिवर्तन हुँदैछु, म मेरो परिवार र समाजलाई रूपान्तरण गर्दैछु। जीवनका नकारात्मक पक्षलाई अब सधैँको लागि सकारात्मकको मार्गमा प्रभु येशू ख्रीष्टले देखाउनु भएको बाटोमा रूपान्तरण गर्दैछु। मलाई रूपान्तरणको मार्गमा ल्याउने उनीलाई सधैँको लागि प्रेम प्रस्ताव राख्नेछु। म उनीलाई भेट्न जानेछु। म भोलि नै उनीलाई भेट्न जानेछु। म भोलि उनलाई भेटेर प्रेमको प्रस्ताव राख्नेछु। मेरो उनीलाई भेट्न म जानेछु। सुनिता,
हजुर, किन?
तिमीसँग एउटा गफ गर्नुपर्ने थियो।
के कुरा भन्नु न।
अलि एकान्तमा गएर गर्दा हुँदैन?
सुनिता, मलाई अलिक हतार छ, अहिले जान्छु ल।
बस न बस, सँगै जानुपर्छ। के कुरा हो यहीँ भन्नु न।
होइन, पर्सनल हो, अलि एकान्तमा गरौँ भनेर नि।
केही कुरा होला त, अहिले बस न, म भरे।
नजाऊ न नजाऊ, अहिले सँगै जानुपर्छ।
होइन, मलाई अलिक हतार छ।
ए ल ल,
पर्सनल हो, अलि एकान्तमा गरौँ भनेर नि।
हुन्छ हस्।
उहाँ जाउँ न ल।
के कुरा हो भन्नु न।
हेर सुनिता, मैले तिमीलाई चर्चमा आउँदै गर्दाखेरि मन पराउँथेँ। तिमी सबै केटीहरूभन्दा भिन्नै छौ, त्यही कारणले गर्दा मैले तिमीलाई धेरै मन पराउँथेँ। तर मैले तिमीलाई कुरा भनेको थिइनँ। तर आज मैले तिमीलाई कुरा भन्न गइरहेको छु। यदि तिमी मलाई साथ दिन्छौ भने म तिमीलाई धेरै धेरै माया गर्छु। विगतको दिनमा जे जस्तो भए तापनि मैले सबै कुरा परिवर्तन गरिसकेको छु। यदि तिमी मलाई साथ दिन्छौ भने I wanna live my life with you.
हेर्नुहोस्, मैले तपाईँको कति कुराहरू सुने। ठिकै छ, मैले साँचो माया गरेकोले तपाईँको मायालाई अस्वीकार गर्न सकिनँ।
ओ सुनिता, मैले विगतको दिनहरूमा धेरै गल्तीहरू गरेँ। मैले सन्तुष्टि पाउँछु भनेर धेरै गर्लफ्रेन्डहरू पनि चेन्ज गरेँ, तर वास्तवमा यी कुराहरूले कहिले पनि मलाई सन्तुष्टि दिएन। तर आज मैले बल्ल थाहा पाएँ, साँचो सन्तुष्टि त केवल प्रभु येशू ख्रीष्टमा मात्रै पाइँदो रहेछ भनेर। त्यसै कारणले गर्दाखेरि यदि तिमीले मेरो मायालाई स्वीकार गर्यौ भने म फेरि पनि कहिले यस्ता गर्लफ्रेन्डहरू चेन्ज गर्दै हिँड्ने छैन, तर म तिमीलाई यो जीवन सधैँका लागि सुम्पिनेछु।
ठिकै छ, अहिले आएर तपाईँले सत्य कुरा थाहा पाउनुभएछ, धेरै खुसी लाग्यो। अनन्तको जीवन त केवल प्रभु येशूमा मात्र पाइन्छ। त्यसो हो भने म तपाईँलाई सदाको लागि साथ दिन तयार छु।
मलाई साथ दिन तयार छ भने मलाई हात पनि देऊ न त। कस्तो भयो सङ्गति आज?
आज सङ्गति एकदम रमाइलो